हुनुहुन्छ उदयपुर जिल्लाको प्रदेश नम्बर 1 का माननीय सांसद नारायण बुर्जा मगर। मुलुकी दैनिक 2018 साल भदौ 18 गते शुक्रबार 16 वर्ष पुगी 17 वर्ष लागेको अवसरमा यो मुलुकी दैनिकले बोर्ड सिट साइजमा यो रङ्गीन पत्रिकामा पनि प्रारम्भ गरेको छ। यस अवसरमा मुलुकी दैनिकप्रति आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन र प्लस मुलुकी दैनिकप्रति प्रतिक्रिया, अहिले यो मुलुकी दैनिकले 16 वर्षसम्म निरन्तर समाचार प्रकाशन गर्यो, त्यो समाचारले समाजलाई कस्तो असर पार्यो, सब प्रभाव पार्यो, ती बाहेक मुलुकी दैनिक यो राष्ट्रिय दैनिक कान्तिपुर नागरिक अन्नपूर्ण साइजमै आएको छ, यो रङ्गीन साइजमा आएको छ। यो पत्रिकालाई निरन्तर अब जनताको पहरेदार बनाउनको लागि के कस्ता समाचारहरू प्रकाशन गर्छ भन्ने सल्लाह स्वरूप आफ्नो भनाइ राखिदिनु म मान्य नारायण बुर्जा मगरलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। यो मुलुकी दैनिक चाहिँ नि हाम्रो उदयपुरमा यो एउटा नमुनाको रूपमा चाहिँ नि यो पहिलो पत्रिका हो, त्यसरी मैले बुझेको छु। र अहिले 16 वर्ष पुगेर 17 वर्षमा जुन प्रवेश भएको छ, यो प्रवेश 16 वर्ष पुगेर 17मा जुन यो 17 वर्ष पुरा 16 वर्ष पुरा भएको र 17 वर्षमा लागेकोमा उपलक्ष्यमा म हार्दिक शुभकामना भन्न चाहन्छु। र चाहिँ यो अहिले यो पत्रिकाले चाहिँ नि तपाईँको जनताको आवाजहरूलाई, लुकेका कुराहरूलाई चाहिँ बाहिर ल्याउने भनेकै मिडिया हो, यो पत्र पत्रिका हो। र जनताहरूले सबै आफ्नो के कहाँ के भइराखेको छ भन्ने खबर पाउने माध्यम चाहिँ यो पत्रिकाबाट हो। र त्यसमा चाहिँ नि यो पत्रिकाले तपाईँको चाहिँ नि यसले स्वतन्त्र हिसाबले निष्पक्ष ढङ्गले यसले चाहिँ नि लुकेका कुराहरूलाई चाहिँ बाहिर ल्याउनुपर्छ, जनताको पक्षमा यसले वकालत गर्नुपर्छ, अन्यायमा परेका मानिसहरूलाई चाहिँ न्याय दिने पक्षमा चाहिँ अगाडि बढ्नुपर्छ। म यो भन्न चाहन्छु कि तपाईँहरूले अहिले यो पत्रिकालाई चाहिँ एउटा ठुलो कान्तिपुरको साइजमा अहिले निकाल्न सफल हुनुभएको छ र यसले निरन्तरता पाओस् र यसले अझै चाहिँ अगाडि बढ्ने, यसले चाहिँ के अरे अगाडि बढ्ने चाहिँ एउटा निरन्तरता चाहिँ यसले दियोस् होइन र पाओस्, म यो शुभकामना भन्न चाहन्छु। र यो पत्र पत्रिकाले चाहिँ नि तपाईँहरूले जुन अहिले गर्नुभएको छ, जुन काम गर्नुभएको छ, अत्यन्तै महत्त्वपूर्ण काम गर्नुभएको छ र यसले चाहिँ नि सदाबहार यसले चाहिँ नि कुनै पनि काम गर्नको लागि सुरुवात गर्न ठुलो कुरा होइन, कुनै पनि कामलाई चाहिँ हामीले थाल्नको लागि ठुलो कुरा होइन, सबभन्दा चाहिँ नि त्यसले निरन्तरता पाउनु नै सबभन्दा ठुलो कुरा हो। र म यसलाई चाहिँ नि यो पत्रिका यो तपाईँहरूलाई यो टिमलाई चाहिँ नि यो पत्रिका सञ्चालन गर्ने टिमलाई चाहिँ नि उत्तर उत्तर प्रगतिको कामना भन्न चाहन्छु र यसले निरन्तरता पाओस्, अझ ठुलो एउटा राष्ट्रिय रूपमा चाहिँ नि यो पत्रिका चाहिँ नि हुनको लागि सफल होस् भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।